यो सरकारलाई ढाल्छु म जसरी।
कति
उहाँले त त्यस्तो फन्डा मचाउनुहुन्छ कि एकदमै जिद्दी स्वभावको मान्छे हो। देश चल्दैन लेडेडी पेले, माटोमा त भोट हालिँदैन, कसमै हाल्दिनँ माटोमा, जिन्दगीमा हाल्दिनँ म।
कसम नहाल्ने, जिन्दगी भरि।
आर्थिक पाटोमा पारदर्शिता छैन, विरोधमा सीमा छैन उहाँको। अब यो दुईटै नभएपछि उहाँ कसरी प्रधानमन्त्री बन्ने? घमण्डी हो, एकदमै घमण्डी।
एक नम्बर घमण्डी।
एक नम्बर होइन, हजारौँ पटक भन्छु घमण्डी हो। कसैको कुरा नसुन्ने, आफूले भनेको मात्रै हुनुपर्ने, आफूले चाहेको मात्रै हुनुपर्ने, उहाँकै निर्णय मात्रै सबैले मान्नुपर्ने, मानेन भनेदेखि उहाँले चाहिँ तपाईँको अरूको उसलाई चाहिँ तपाईँको विचारलाई चाहिँ सम्मान गर्न नसक्ने मान्छे हर्क साम्पाङ। कहाँ तुलना हुनसक्छ हर्क साम्पाङ?
रौँ हलाउँदैन हर्क साम्पाङले?
हजुर?
बालेन शाहको रौँ हलाउन सक्दैन?
के हलाउन सक्छ र? बालेन शाह भनेको नियम कानुन सम्पूर्णले पोख्त भएर आएको एउटा मिसाल जस्तो न्युक्लियर मिसाल हो बालेन भनेको।
होइन, बालेन शाहलाई त झुकाउँछौँ भनेर लागेको छ नि त प्रतिपक्ष।
सक्दैन यो। तपाईँको एउटा हात्तीको अङ्गमा तपाईँको दुई चारवटा भङ्गेर आएर बस्दैमा केही हुनेवाला छैन। पेल्ने गर्नुभयो क्या, पेल्दै पेल्दै पेलेरै हुने रहेछ। उहाँलाई त्यो बानी परिसक्यो, पेलेर हुँदैन। विधि विधान हुन्छ, नीति हुन्छ, रणनीति हुन्छ, त्यसलाई प्रयोग गर्नुहोस्। देश चल्दैन लेडेडी पेले। देश चलाउन लागि राष्ट्रिय, जनता, अन्तर्राष्ट्रिय, कूटनीतिक, आर्थिक विभिन्न चाहियो होला नि त। अनि उहाँले भने जस्तै पेलेर जबरजस्ती प्रधानमन्त्री बन्छु भनेर जबरजस्ती गरेर बन्ने हो। विरोध गर्ने पायो के, तर विरोध गर्ने पनि सीमा हुन्छ। उहाँको जिद्दीपना धेरै भयो, जिद्दीपना। उहाँले चाहिँ विरोधै गरेर सरकार ढाल्नु भन्छ। सो उहाँको सोच के भन्दाखेरि विरोधैबाट चाहिँ म सरकारलाई ढाल्छु भन्ने हो। यो नसोच्दा हुन्छ, यो कल्पना नगर्दा हुन्छ।
कल्पना नगरे हुन्छ,
यो कल्पनाभन्दाको बाहिर यो सपनामा देख्ने कुरा पनि होइन।
भनेपछि सरकार ढालेर मै प्रधानमन्त्री बन्छु भन्नु खोज्नु भयो क्या हो?
उहाँले त त्यही भनिराख्नु भएको छ त। जे काम गरे पनि श्रेय उहाँले लिन चाहने, मै माथि हो भनेर क्या। त्यसरी जनताले अहिले पचाउँदैन। जति उहाँको समर्थनमा दिग्गज विद्वान व्यक्तिहरू पनि हुनुहुन्छ, तर उहाँलाई सल्लाह दिने आँट चाहिँ गर्नु न कसैले पनि।
कसलाई? हर्क साम्पाङलाई?
कसले दिन्छ त? तपाईँको उहाँको पार्टीको उपाध्यक्षहरू छ, विभिन्न छ नि क्याटेगोरीमा राख्नु भएको, पोर्टफोलियोमा त खुलाएर राख्नु भएको छ नि। तर उहाँको सल्लाह, उहाँहरूले दिएको सल्लाह हर्क साम्पाङले मान्ला त? मान्दैन।
मान्दैन।
कहाँ मान्छ त? राजीनामा दिनलाई ठिक्क बसेका छन् क्या सबैजना। पोर्टफोलियो।
पहिरो जाँदैछ हर्क साम्पाङ पार्टीमा?
हजुर, पहिरो जान्छ नि, गइहाल्छ नि।
पहिरो जान्छ अब?
तपाईँको बाहिर सोसियल मिडियामा देखेको जस्तो मात्रै हुन्छ र सोसियल मिडियामा जे देखाइन्छ त्यो अर्कै छ भित्र। यति कुरा बुझ्नुहोस्, त्यो अभियानलाई साथ, समर्थन, आर्थिक, नैतिक, भौतिक, सामाजिक, राजनीतिक सहायता गरेर मैले लामो समय गरेर मैले यो बोलेको हो। त्यत्तिकै फोकट्टे मैले चाहिँ हर्क साम्पाङले यो सुधार्नुपर्छ, यो कमजोरी भयो, ऊ कमजोरी भयो भनेर बोलेको होइन। प्रमाणसहितको कुरा हामी बोल्छौँ।